हौ पढेको थिएँ।
यिनीहरू पढाएको थिएन?
सर ठ्याक्क टर्मसम्म भएको थियो अनि हजुरले अब भोलि पढ्ने भन्नुभएको थियो।
थिएन सर।
ओके ल
कमसम्म भएको थियो।
ल ओके, कम पढायो भने चाहिँ भर्टिकली ग्रो हुने अन्डरग्राउन्ड स्टेम छ भने त्यसलाई चाहिँ के भन्छ? कम भन्छ होइन। अब आज चाहिँ हामी के गर्छौँ, आजको क्लास सुरु गर्छौँ। र अब नानी बाबुहरूले अन्डरग्राउन्ड स्टेम पढिरहेको हो र मलाई भने यो प्याज हो कि अनार हो नि?
प्याज हो।
ओके प्याज हो। ल कति सजिलो पढ्ने है, सरले लसुन प्याज भन्ने पढाउनुहुन्छ होइन। ओके सबै यहाँनिर चाहिँ मैले प्याजमा जे कुरा देखाउनु पर्ने त्यो कुरा चाहिँ छेकिएछ। Okay just give me a second, एक मिनट मात्रै है। भयो बाबु नानीहरू, धेरै दिनपछि क्लास पछि अलिअलि प्रब्लम त भइहाल्छ होइन, अनि लगातार क्लास हुन्छ, अब प्रब्लम आउँदैन I know. अनि के भन्छ यो वाला पार्ट के, म त यति मोटाएछु कि पुरा स्क्रिनै छेक्न थालेछु मैले है त। ले त राखिदिन्छु ल, अनि थोरै सानो पनि बनाइदिन्छु ल।
सर एरियलबाटै पढाइदिनु न।
एरियलबाट पढाइदिने ल। ओके ल ठिक छ, एरियलबाट पढाइदिन्छु नि त। अब एरियलबाट पढाइदिन्छु ल।
सर नाइ रेकर्डेड भिडियो छ त अनि
ल त ल ल ल
हामीले पढेको यहाँसम्म
दुईचोटि पढ्ने हो।
होइन सर,
ल ल
सबैजना।
ल अब ठिकै छ, नयाँ रेकर्ड गरेर केही हुँदैन। रेकर्ड भिडियोजहरू म तिमीहरूलाई चाहिँ त्यो आजै छ अलरेडी छ, त्यहाँबाट पढ, गाह्रो छैन कि। अहिले नोटबाट सर भनिदिन्छु, नोट मात्रै पढ्यो भने पुग्छ, तिमीले बुझ्छौ। अहिले नोट दिने बाँकी छ नि त। ओके सो नानी बाबुले यो फोटो हेर र यो चाहिँ के हो त अन्डरग्राउन्ड स्टेममा लास्ट एउटा पार्ट बाँकी थियो, त्यो बल्ब भन्छ क्या। अब यो लसुन प्याज हो भने तिमीले लसुन प्याजमा इमेजिन गर, यहाँनिर चाहिँ एउटा हार्ड डिस्क भेट्छ कि। यहाँनिर चाहिँ के हुन्छ त एउटा डिस्क हुन्छ हेर। र अब यो डिस्क हुन्छ, तिमीहरूले कहिलेकाहीँ प्याज महँगो हुँदाखेरि के गर्ने त खाने र सस्तो हुँदाखेरि फाल्ने गर्छ अरे क्या। तिमीहरूले के गर्छ थाहा छ, प्याज महँगो हुँदाखेरि यति मिलाएर काट्थ्यो अरे यसरी, अनि प्याज सस्तो हुँदाखेरि के गर्छ स्वाट्ट यसरी काट्थ्यो अरे क्या। सब यसमा यो जुन डिस्कवाला पोर्सन छ नि त्यो भनेको प्याजको के हो त स्टेम हो है। र अब यो स्टेम हो भने यो माथितिरको सबै के हो त लिफ हो। र अब लिफहरू जहिले पनि केबाट आउँछ नोडबाट। भनेपछि अब यो स्टेममा नोड र इन्टरनोडहरू छ तर एकदमै नजदिक छ क्या। सो नोड र इन्टरनोडहरू एकदमै नजिक गरेर बसेको छ भने त्यो स्टेमलाई हामी के भन्छ बल्ब भन्छ है। सो क्वेसन पढ्ने, क्वेसन पढ्दाखेरि कुनै पनि अन्डरग्राउन्ड स्टेम भनेर दिएको हुनुपर्छ र त्यहाँ नै एउटा इम्पोर्टेन्ट हिन्ट्स भनेको एकदमै हाइली रिड्युस, एकदमै सानो कि एकदमै रिड्युस भएर बसेको अन्डरग्राउन्ड स्टेम छ भने त्यसको नाम के भन्छ बल्ब हुन्छ भन्ने सम्झिने। अनि यो बल्ब हो भने यो लसुन प्याजमा हामीले खाने पार्ट यो के हो त फ्लेसी लिफ भनेको यो भयो है। यो भित्रको चाहिँ के हो बाबु फ्लेसी लिफ हो। अनि यो लसुनमा सबभन्दा बाहिरतिर चाहिँ जुन सुक्खा पात हुन्छ नि त्यसले प्लान्टलाई प्रोटेक्ट गर्छ, त्यसलाई हामी के भन्छ स्केली लिफ भनेको यो भयो। सो लसुन प्याजमा बाहिरको खोस्टा चाहिँ स्केली लिफ रहेछ, त्यो भित्रको खाने पार्ट चाहिँ के रहेछ फ्लेसी लिफ। अब यो बल्ब केमा हुन्छ भनेर सोधिन्छ र अभियसली यो केमा हुन्छ लसुन र प्याजमा हुन्छ। र अब नानी बाबु सबसे highest number of repeated question in botany botanical name of के हो त प्याज हो के। किन भन्दाखेरि टीमा हेर त यो 4 पटक सोधेको छ एलियम सेपा र यो 2 पटक सोधेको छ एलियम सेटाइभम। र अब तिमीहरू झुक्किन्छ नि त, त्यही भएर यो धेरै पटक सोधेको, त्यही भएर आजदेखि याद गर्छ एलियम सेपामा पा छ र यो पाबाट चाहिँ के याद गर्ने प्याज भनेर सम्झिने। एलियम सेटाइभममा पा छैन, पा नभएको के याद गर्ने लसुन भनेर सम्झिने। सो आजदेखि नझुक्किने है। एलियम सेपा भनेको प्याज रहेछ, एलियम सेटाइभम भनेको के रहेछ लसुन रहेछ भनेर सम्झिने। अनि नेक्स्ट क्वेसन भनेको लसुन प्याजहरू कुन फ्यामिलीमा पर्छ भनेर सोधिन्छ। र नानी बाबु एउटा गीत छ क्या नेपालीमा, त्यो गीत भनेको क्याम्पस पढ्न आउने सरले उता पढाउने हामीले आँखा जुताउने चित्त बुझाउने भन्ने एउटा गीत छ क्या। बिचरा तिमीहरू त अनलाइन क्लास पढ्छ, त्यो पनि गर्न पाएन होला है। ओके सब त्यसलाई चाहिँ हामी के गर्छौँ मोडिफाई गरेर गाउँछौँ। र यो मोडिफाइड भर्जन भनेको के हो बाबु एबाट आउने हामीलाई केही नआउने लिलिएसी लाउने भनेर गीत गाउनु पर्यो क्या। सब यसको मतलब केबाट आउने रे एबाट आउने हामीलाई केही नआउने लिलिएसी लाउने। सब यसको मतलब कुनै पनि बोटानिकल नेमहरू एबाट आयो र तिमीलाई केही पनि आएन भने कुन फ्यामिली लाउँछ?
लिलिएसी।
कुन फ्यामिली लाउँछ? लिलिएसी लाउँछ है। भनेको मतलब चाहिँ यो गीत गाउने हो कि एबाट बोटानिकल नेम आयो र तिमीहरूलाई केही पनि आएन भने त्यो बेलामा चाहिँ एन्सर के लाउनुपर्छ लिलिएसी भनेर सम्झाएको ल। ओके सो यो कुरा याद गरेर पछि हामी कति पढ्छौँ कति पढ्छौँ, जस्ट अहिले चाहिँ जस्ट सम्झिनको लागि चाहिँ मैले भनेको। अब जस्तै फर इक्जाम्पल तिमीहरूले हेर त एगेभ भन्ने सोध्यो भने नेपालीमा केतुकी कुन फ्यामिली लिलिएसी। एलोभेरा भन्ने सोधिसकेको question, aloe vera belongs to कुन फ्यामिली बाबु लिलिएसी। एस्पेरागस भन्ने प्लान्ट छ कुन फ्यामिलीमा पर्छ लिलिएसी।
होइन। एलियम सेपा चाहिँ कुन फ्यामिली? लिलिएसी। एलियम सेटाइभम भनेर कुन फ्यामिली? लिलिएसी। अनिता भनेर सोध्यो भने कुन फ्यामिली बाबु?
लिलिएसी। यो त कुनै फ्यामिली नै भएन, मान्छे।
ए फुल मान्छे पनि फ्यामिली भयो।
त्यही त मान्छे, त्यही त मान्छे पनि फ्यामिली हुन्छ र यिनीहरू कतिको झुकिन्छन् भनेको तिमीहरू त ठ्याक्कै त्यो धमाल मुभीको मानव जस्तै भयो के। धमाल मुभी हेर, त्यहाँ एउटा मानव भन्ने क्यारेक्टर छ, is so innocent, तिमीहरू पनि त्यस्तै लाग्न थाल्यो मलाई है। अनिता भने त मान्छेको नाम हो, कहाँ प्लान्टको नाम हुन्छ। ओके, सबै यति कुरा चाहिँ याद गर। अब नानी बाबुहरूले कहिलेकाहीँ प्याज काट्दाखेरि तिमीहरू धुरु धुरु लाएर रोएको होला होइन, कोही कोहीले त हेलमेट लाएर पनि काट्या होला। सबै यो प्याज काट्दाखेरि तिमीहरू रुने कारण भनेको एक्जाममा त चाहिँदैन, just for your knowledge there is a gas called thiosulfonate भनेको एउटा ग्यास हुन्छ। अनि यो थायोसल्फोनेट भन्ने ग्यासले गर्दाखेरि तिमीहरूको के हुन्छ, आई टियरिङ हुन्छ ल। अनि तिमीहरूको आईहरू के आउँछ त, आँसु आउँछ के, आईमा टियरहरू आउने कारण यो हो। त्यही भएर नानी बाबुहरूले कहिलेकाहीँ टन्न प्याज काट्ने होमवर्क पाउँदाखेरि तिमीहरूले प्याजलाई चाहिँ पानीमा भिजाएर काटेको थियो, किनकि पानीमा भिजाउँदाखेरि थायोसल्फोनेट के हुन्छ, डिजल्भ हुन्छ, अनि हामीलाई चाहिँ रुनु मन लाग्दैन ल है त। अनि हामीलाई चाहिँ के हुँदैन त, रुनु मन लाग्दैन भन्ने सम्झिनु पर्यो है। केले गर्दा त thiosulfonate, but in exam it is not important. र नानी बाबुहरूले लसुन प्याज खाँदाखेरि तिमीहरूको मुख गनाउँछ कि सास गनाउँछ नि? केही पनि गनाउँदैन होला भन्छ होला, कोहीले कोहीले मुख भन्छ होला, कोहीले सास भन्छ होला। बाबु नानी हो, अब गनाउनु त किन गनाउँछ I don't know, तर सम्झिनको लागि चाहिँ सास भन्ने सम्झिनु ल। सो लसुन प्याज खाँदाखेरि के गराउँछ, सास गनाउँछ। र यो यास चाहिँ यास सासबाट चाहिँ जस्ट एक्जाममा चाहिँदैन, सल्फर एबाट चाहिँ एलाइल, एसबाट चाहिँ के सल्फाइड भन्ने सम्झिने है। So pungent smell is due to presence of sulphur allyl sulphide भन्ने सम्झिन मिल्यो। र अब नानी बाबुहरूले एउटा कुरा भन्न त यो एक्जाममा चाहिँदैन, तिमीहरूले जस्तै 11 क्लास पढ्दाखेरि तोरीहरू गनाउँछ because of के सल्फर, अहिले आएर लसुन प्याज गनाउँछ because of के सल्फर, तिमीहरूको घाउ गनाउँछ केले गर्दा सल्फर, कलेज गनाएको थियो केले गर्दा बाबु H2S भनेको यहाँ पनि केले गर्दा सल्फर। सो बायोलोजीमा चाहिँ गनाउने कुरा चाहिँ सल्फर नै हुन्छ कि। कहिलेकाहीँ छेउको साथी गनायो भने त्यसको नाम पनि के राखिदिनुपर्छ बाबु, के राखिदिनु, सल्फर राखिदिनु ल।
सल्फर।
ओके, सो यो चाहिँ सल्फर साथीको निकनेमै सल्फर राख्दैन ल। ओके, सो यो केही पनि एक्जाममा आउँदैन, जस्ट तिमीहरूको काम भनेको मैले भनेको याद गर। हाइली रिड्युस अन्डरग्राउन्ड स्टेम छ भने बल्ब, यो इम्पोर्टेन्ट क्वेसन भयो। एडिबल पार्ट इन लसुन एन्ड प्याज सोध्छ के भयो, फ्लेस लिफ भयो। Botanical name is so important, cepa भनेको प्याज, सेटाइभा भनेको के रहेछ लसुन, बिलोङ्स टु फ्यामिली लिलिएसी भन्ने पर सबै क्वेसन यहाँबाट कभर हुन्छ होइन। अब नानी बाबुले let's play a quiz र यो फोटो हेर अनि मलाई भन यो लसुनमा सबभन्दा बाहिरको यसको नाम के होला भन।
Scaly leaf.
Scaly leaves.
यस त स्केली लिफ भनेको यो भयो, this is के त स्केली लिफ भनेको यो भयो। लसुन प्याजमा तिमीहरूले खाने यो पोर्सनको नाम के हो नि,
Fleshy.
यो त के हो त फ्लेसी लिफ भनेको के भयो त यो भयो, फ्लेसी लिफ भनेको यो भयो। अनि यो लसुन प्याजमा तिमीले यहाँ एउटा डिस्क भेट्छ, यति सानो हुन्छ कि तिमीलाई एकदमै रिस उठ्छ है, यो छोडाउँदाखेरि नङै दुख्थ्यो हेर। सो यो भनेको अब स्टेम हो नि त, अनि यो स्टेम सानो छ, त्यो एउटा सानो स्टेम छ भने बोटमा चाहिँ के भनेको बल्ब भनेको यो भयो है। सो अब क्लियरली तिमीलाई थाहा हुन्छ।
सर, लसुनको सबभन्दा बाहिरीको लेयरको नाम के रे?
स्केली लिफ त्यो पात हो, पात तर त्यो सुक्खा छ नि त, त्यो त्यसलाई हामी के भन्छ स्केली लिफ भन्छ, बुझ्यो?
Yes sir.
Okay, सब यो त साह्रै सजिलो भयो है। सब हामीले फाइनली के गर्यो त अन्डरग्राउन्ड स्टेम पनि सक्यो। अब अन्डरग्राउन्ड स्टेम पछि अब हामी के गर्छौँ सब एरियल स्टेम पढ्छौँ होइन।
सर,
हजुर
त्यो अघि गार्लिकको त्यो बिचको त्यो पोर्सन हुन्छ नि सर, त्यो डट
भन त यो वाला यो स्टेम हो, यो पनि स्टेम हो, यो चाहिँ यो माथि जाने चाहिँ हावामा हुने एरियल स्टेम, अनि यो तलको चाहिँ सानो सानो डिस्कहरू चाहिँ यो अन्डरग्राउन्ड स्टेम हो कि।
त्यो लामो माथि
अनि यसमा चाहिँ ओके त्यो बुझ्यो होइन।
ए हुन्छ।
अब नानी बाबुहरूले के याद गर्यो भन्दाखेरि अब हामी के गर्छौँ सब एरियल स्टेम पढ्छौँ। सो एकदम ज्ञानी भएर हेर, यो क्वेसन होइन, फेरि कतिपय सेक्सनमा त बाबु यो टाइप्सलाई चाहिँ एबिसिडीदेखि त्यो बिचरा अप्सन सोधेर बर्बाद पार्दो रहेछन् होइन। अब इन्ट्रान्स दिने स्टुडेन्टलाई जेमा पनि चारवटा भएपछि अप्सन लाग्दो रहेछ क्या, तर यो अप्सन चाहिँ होइन ल। अब यसमा चाहिँ हाम्रो चारवटा स्टेमहरू पढ्छौँ। र अब नानी बाबुले मलाई भन, सब भनेको के हो हाफ, एरियल भनेको केमा त हावामा। सो यो चाहिँ हावामा चाहिँ ग्राउन्डको सर्फेसमा बसेको स्टेम छ भने त्यसलाई चाहिँ सब एरियल भन्छ क्या। र अब यो सब स्टेममा पनि तिमीले नोटिस गर, जस्तै फर इक्जाम्पल तिमीले दुबो देखाएको छ। अब नानी बाबु अहिले दुबोको सिजन छ, सब तिमीहरूको गार्डनमा दुबो पुरै हरियो बरियो भएर पलाएको छ भने अब फेरि हाम्रो के आउँछ, बिस्तारै दुबोहरू के आउँछ सुक्दै जान्छ। फेरि नेक्स्ट इयर चाहिँ फेरि दुबोको प्लान्टहरू त्यहीँबाट आउँछ भनेपछि त्यसलाई हामी के भन्छ पेरिनेसन भन्छ। सब यसको मतलब तिमीले याद गर्नु पर्यो सबएरियल स्टेमको काम भनेको के हो त पेरिनेसन रहेछ। पेरिनेसन भनेको एउटा अनफेभरेबल सिजनदेखि अर्को फेभरेबल सिजनसम्म चाहिँ लिभिङ क्यारेक्टर मेन्टेन गर्छ भने त्यसलाई हामी के भन्छ पेरिनेसन भन्छौँ। र अब यो पेरिनेसन is function of के सबएरियल स्टेम हो। त्यसले गर्दाखेरि यिनीहरूले के गर्छन् त भेजिटेटिभ रिप्रोडक्सन गर्छन् भनेर सम्झिनु पर्यो है। तिम्रो घरमा दुबो रोप्नु छ भने दुबोको सिड ल्याएर रोप्ने कि दुबोको प्लान्ट ल्याएर रोप्ने नानी?
प्लान्ट।
प्लान्ट। अनि बाँकी दुबोमा सिड हुँदैन क्या। अब दुबोमा कहाँ सिड छर्ने हो त नि, हामी त ल्याएर नर्सरीबाट ल्याएर अलिकति दुबो गाड्छौँ, बाँकी रहेको दुबो आफै फैलिँदै जान्छ क्या। सब यसको मतलब फङ्सन अफ दुबो is के रहेछ सबएरियल स्टेम is के त भेजिटेटिभ रिप्रोडक्सन भनेर लाग्नु पर्यो होइन। सबै यहाँसम्म पनि तिमीले बुझ्यौ। त्यहाँदेखि नानी बाबुले नेक्स्ट के याद गर्छ भन्दाखेरि अब यसमा हामीले चारवटा टाइप्सहरू पढ्छौँ। चारवटामा चाहिँ फङ्सन सोध्यो भने के लाउने, भेजिटेटिभ रिप्रोडक्सन अथवा पेरिनेसन भनेर लाउने र एक्जाम्पल पढ्यो भने पुग्छ। ओके, सो हाम्रो नोट हुन्छ है। अब यो नोटहरू दिन्छु म तिमीलाई भनेको थिएँ, मैले दिएको पनि होला, छैन भने फेरि म ब्याक आइसकेँ। अब हाम्रो टाइम खाली खाली हुन्छ लगभग, भनेको मतलब पहिला जस्तो बिजी सेड्युल हुँदैन अनि तिमीहरूलाई चाहिँ मजाले के गर्नु पाउँछ, पढाइदिनु पाइन्छ क्या। ओके, सो मैले के गर्दैछु भन्दाखेरि सबएरियल स्टेम यहाँबाट पढाउन थालेको छु होइन। अब नानी बाबुहरूले सबएरियल स्टेम यहाँबाट पढाएको छ भने तिमीले हेर त कुनै पनि सबएरियल स्टेमको फङ्सन सोध्यो भने तिमीले के लाउँछ अरे भेजिटेटिभ रिप्रोडक्सन है। सबएरियल स्टेमको फङ्सन सोध्यो भने के लाउनु पेरिनेसन र अर्को के लाउनु भेजिटेटिभ रिप्रोडक्सन भनेर लाउनु पर्यो होइन। त्यहाँपछि तिमीले हेर त अब हामीले एक नम्बरमा चाहिँ के गर्छौँ रनर स्टेम भनेर पढ्छौँ। अब यो रनरको कुरा गर्दाखेरि केमा हुन्छ बाबु, रनर is present in दुबो भनेर सम्झिने होइन। अब यो दुबो त देखेकै छ नि त, सब यसमा डेफिनेसन जसरी बनाए पनि हुन्छ। It is morphology, मर्फोलोजीमा तिमीले जे आँखाले देखाएको छ त्यो नै के हो डेफिनेसन हो। अब दुबोलाई फेरि आँखामा देखाएको छ भने यसलाई पुदिना देख्नु त भएन। हेर सब नानी बाबुले हेर त यो दुबोमा यो हरेक स्टेममा चाहिँ त्यो इज के हो नोड, र यो नोडले के गरिरहेको छ एडभेन्टेज रुटहरू दिएर प्लान्टले तल फिक्स गर्छ। अनि यो जमिनमा हरिजेन्टली अथवा प्यारलली केमा हुन्छ त जमिनमा ग्रो हुँदै हुँदै जान्छ। सो क्वेसन पढ्दाखेरि कुनै पनि सबएरियल स्टेमहरू हरिजेन्टल डाइरेक्सनमा ग्रो भएको छ भने त्यो स्टेमको नाम इज के त रनर भनेर सम्झिने। अब रनर केमा हुन्छ भने दुबोमा हुन्छ। रनर is present केमा त दुबोमा। अनि यो दुबोको बोटानिकल नेम is के हो त साइनोडन ड्याक्टाइलन भनेर सम्झिने है, साइनोडन ड्याक्टाइलन। अनि एक्जाममा क्वेसनहरू एकदम सजिलो हुन्छ, दुबोमा रिप्रोडक्सन केले गर्छ भनेर सोध्छ, केले रनरले। अथवा समटाइम्स त्यो लाग्छ हरिजेन्टली ग्रो हुने सबएरियल पार्टमा भएको दुबोमा हुने स्टेमको नाम के हो भनेर सोध्छ, एन्सर is के हो त रनर भनेर लाउनु पर्यो होइन। अब यो रनर पछि तिमीले हेर त यो के रहेछ सकर रहेछ। अब यो सकर भनेको रमाइलो के छ भन्दाखेरि यो थोरै माटो मुनि थोरै माटोभित्रबाट आउँछ क्या। यो दुबो चाहिँ माटो बाहिरै हुन्थ्यो, सकर चाहिँ माटोभित्र। र नानी बाबु माटोभित्र चाहिँ सनलाइट जाँदैन। र मैले तिमीलाई सुरुमा पढाएको थिएँ सनलाइट नभएको ठाउँमा जहिले पनि के हुन्छ क्लोरोप्लास्टहरू एब्सेन्ट हुन्छ, त्यसले गर्दाखेरि त्यो पार्टहरू के हुन्छ नन ग्रिन हुन्छ कि। सो यो सकर भनेको ग्रिन कि नन ग्रिन, तिमीहरूले क्वेसन पढ्दाखेरि जहिले पनि क्वेसनमा के हुनु पर्यो नन ग्रिन। र अब यो स्टेमहरू के हुन्छ यो अब्लिकली बाहिर आउँछ। यो जुन ग्रोथ हेरेको छ नि यो ग्रोथ भनेको एउटा चाहिँ नन ग्रिन प्लस तिम्रो ग्रो हुँदाखेरि अब्लिकली बाहिर निस्किन्छ भने नन ग्रिन प्लस यो अब्लिक स्टेमको नाम के त सकर हो के। र अब यो सकरको काम भनेको के रहेछ हेर त, नयाँ प्लान्टहरू बनाएको छ त्यो एउटा अलवेज रिमेम्बर भेजिटेटिभ रिप्रोडक्सन भनेर होइन। रनरको पनि काम के रहेछ भेजिटेटिभ रिप्रोडक्सन, र यो सकरको काम पनि के रहेछ त भेजिटेटिभ रिप्रोडक्सन भनेर सम्झिनु पर्यो होइन। र अब यो सकर चाहिँ केमा हुन्छ मिन्ट, मिन्ट भनेको नेपालीमा चाहिँ के भन्छ पुदिना, सरी पतिना, अनि हिन्दीमा चाहिँ के हो पुदिना।
पुदिना।
र यो बनाना भनेको त तिमीलाई थाहा छ केरा। सबै एक्जाममा vegetative reproduction in banana takes place by के भनेर सोधेको, सबै यो क्वेसनको एन्सर देऊ त के हो यो?
Runner.
Vegetative Sucker, vegetative reproduction in banana takes place by sucker.
Suckers. Sucker.
Sucker.
नानी बाबुले हेर
Sucker.
यसमा त सकर।
यो बनानामा चाहिँ जमिनभित्र, बनानामा जमिनभित्र स्टेम हुन्छ। सो यो जमिनभित्र भएको स्टेम यस भयो, यो चाहिँ के हो त राइजोम हो।
राइजोमै होला।
यो चाहिँ के होइन एन्सर राइजोम, यो राइजोम भयो।
राइजोम।
तर यो जुन सानो बेबी प्लान्टहरू आएको पोर्सन छ यो अब्लिकली बाहिर आएको पोर्सन छ भने यो राइजोमको पनि यो पार्टको नाम चाहिँ के भयो सकर भनेको यो भयो। तर एन्सर is के हुन्थ्यो बोथ दिएकै राम्रो हुन्थ्यो, तर 2008 मा सोधेको क्वेसन हो नि त। अनि 2008 मा चाहिँ बोथ थिएन, बोथ नभएको कारणले गर्दाखेरि हामीले के लगाएको सकर त के हो त बेस्ट एन्सर लाग्यो है। सब हामीले के याद गऱ्यौँ बनानामा रिप्रोडक्सन चाहिँ केले गर्छ राइजोम र सकर दुइटै हुनुपर्थ्यो, तर यदि दुइटैमा पनि प्रायोरिटाइज गर्नु छ भने के लाउनु पर्छ सकर भन्ने सम्झिने।
अब नानी बाबु मिन्टको प्लान्ट हेर, यो मिन्टमा पनि यो हरिजेन्टल is के हो राइजोम, र यहाँनिर हेर त यो पार्टहरू जसले नयाँ नयाँ मिन्ट प्लान्टहरू प्रड्युस गरेको छ यसको नाम इज के हो त सकर भनेको यो भयो। सो एक्जाममा चाहिँ भेजिटेटिभ रिप्रोडक्सन बाई तिम्रो चाहिँ के भन्छ स्टेम टेक्स प्लेस इन अथवा by sucker takes place in के हो त अर्को एक्जाम्पल is के हो त मिन्ट है। सबै दुईवटा चाहिँ तिमीहरूले पढ्छ। र हामीले नोट हेरौँ र नोटमा चाहिँ हामीले के भन्छ रनर is present केमा बाबु दुबो, र यो दुबोको नाम इज के हो त साइनोडोन ड्याक्टाइलम निकल नेम अफ के हो त दुबो भन्ने सम्झिने होइन।
साइनोडो
त्यहाँपछि सकर हेर, अब यो सकरमा तिमीहरूले याद गर्नुपर्ने पोइन्ट भनेको एउटा चाहिँ नन ग्रिन हुनुपर्छ, किनकि सनलाइट नभएको पोर्सनको पार्ट is always के हो त नन ग्रिन।
साइनोड्याक्टाइल।
सेकेन्डमा चाहिँ यिनीहरू अब्लिक भनेको बाबु छड्के माथि के अब्लिक डाइरेक्सनमा एक्युट एङ्गलमा भनौँ न ग्रो भएको छ भने त्यो चाहिँ सकर हो। दुईवटा इक्जाम्पल पढ्छौँ, एउटा चाहिँ बनाना सो इम्पोर्टेन्ट, गोदावरी पढ्नु पर्दैन, र अर्को के रहेछ मेन्था भनेको मिन्ट, यो दुईवटा चाहिँ याद गर है। त्यहाँ तल चाहिँ के लेखिरहेको छ new banana plant develops from के sucker, so it is important question, new banana plant develops from के सकर भन्ने सम्झिनु पर्यो है त।
Excuse me sir.
अब भन त बाबु,
सर पेरिनेसन भनेको के हो?
पेरिनेसन भनेको तिम्रो अनफेभरेबल सिजनदेखि फेभरेबल सिजनमा चाहिँ तिम्रो के हुन्छ के अरे तिम्रो के भन्छ अनफेभरेबल सिजनमा चाहिँ लिभिङ रहने अनि फेभरेबल सिजनमा चाहिँ ग्रोथ गर्ने, त्यसलाई चाहिँ पेरिनेसन भन्छ क्या। जस्तो अब तिम्रो घरमा चाहिँ आलु छ नि त, सबै यो आलु त 12 महिना त आलुको प्लान्ट त सर्भाइभ गर्दैन बाहिर, तर यो आलुलाई चाहिँ सर्भाइभ गर्नु छ भने तिम्रो जब आलुको अफ सिजन हुन्छ त्यो बेलामा चाहिँ आलुहरू चाहिँ ट्युबर बनेर बस्छ, तिम्रो घरमा जुन तिमीलाई खाने पार्ट छ नि त्यस्तो बनेर बस्यो। अब त्योपछि जब तिम्रो फेभरेबल कन्डिसन आउँछ तब त्यो फेरि आफै के हुन्छ ग्रो गर्न सुरु गर्छ क्या। तर हामीले आलु अहिले राख्छौँ तर धेरै टाइम भयो अनि कन्डिसन चिसो भयो, पानीहरूको एभाइलेबिलिटी भयो भने चाहिँ आलुहरू उम्रिन थाल्छ नि, त्यसलाई के गरेको पेरिनेसन गरेको भन्छ है। अनफेभरेबल सिजनमा लिभिङ क्यारेक्टर मेन्टेन गर्नु भनेको के हो त पेरिनेसन गर्नु भनेर सम्झिनु पऱ्यो होइन। Then after तिमीहरूले हेर त यो बुझ। अब नानी बाबुले मलाई भन यो जुन प्लान्ट छ नि यो के हो, यो 3 नम्बरको प्लान्टको नाम के हो त स्ट्रबेरी हो। अब यो स्ट्रबेरीमा पनि सेम कहानी, तिमीलाई अचम्म लाग्ला, यहाँ पनि के छ एउटा चाहिँ मेन प्लान्ट छ है, यो चाहिँ मेन प्लान्ट भयो। अब यो मेन प्लान्ट छ भने त्यो मेन प्लान्टबाट चाहिँ एउटा ब्रान्च ग्रो हुन्छ हेर, त्यहाँबाट चाहिँ एउटा के हुन्छ ब्रान्चहरू फर्म हुन्छ, अनि यो ब्रान्चहरू जाँदा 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 धेरै टाढा गएपछि है, धेरै टाढा गएपछि जब यो नोडहरू छ नि त्यो नोडले चाहिँ के गर्छ त माटोलाई टच गर्छ, त्यो गिभ राइज टु के भयो बेबी प्लान्ट, के दिन्छ बेबी प्लान्ट। तिमीलाई अचम्म लागेला सर अघि पनि त्यही भनेको थियो तपाईँले, दुबोमा पनि त्यही थियो, सकरमा पनि त्यही थियो, सबैमा त्यही हुन्छ कि त्यो एउटा क्वेसन पढ्दाखेरि तिमीलाई उस्तै लाग्छ, तर यहाँनिर चाहिँ के याद गर भन्दाखेरि यो ब्रान्चहरू के हुन्छ लामो हुन्छ है, एकदमै लङ हुन्छ एउटा, त्यो याद गर। र अर्को यिनीहरू चाहिँ हरिजेन्टल हुँदैन, अहिले जुन रनर थियो त्यो हरिजेन्टल थियो भने यो हरिजेन्टल हुँदैन। सो यस्तोको नाम के हो त यो ब्रान्चको नाम के हो त स्टोलन भनेको यो भयो। अब एक्जाममा सोधेको छैन, त्यही पनि vegetative reproduction in strawberry takes place by के भनेर सोध्छ। सो नानी बाबुले याद गर्नु पऱ्यो स्ट्रबेरीमा के हुन्छ stolon, so vegetative reproduction in strawberry takes place by के हो त स्टोलन भनेर सम्झिने है त। ओके, it's to easy के। अब नानी बाबु मलाई भने तिम्रो मम्मीले तिमीलाई 10वटा स्ट्रबेरीको प्लान्ट लिएर आइज भन्नुभयो भने तिमी कतिवटा लिएर आउँछौ बाबु?
एउटा।
एउटा।
एउटा, बाँकी 9वटा चाहिँ कहाँबाट आउँछ?
त्यही स्टोलनबाट पछि डेभलप हुन्छ।
तल।
स्टोलनबाट चाहिँ भेजिटेटिभ रिप्रोडक्सन भएर आउँछ होइन। ओके, सबै यो फोटो हेर त, अब यो फोटो हेर अनि हामीले के गर्छौँ यो स्ट्रबेरीबाट चाहिँ एउटा प्लान्टको स्टेम ब्रान्चहरू लिन्छौँ अनि त्यो ब्रान्च लिएर त्यसलाई चाहिँ जुन बड छ नि कोपिला त्यसलाई लगेर माटोमा गाड्छौँ र माटोमा गाडेपछि के हुन्छ त त्यहाँबाट न्यू प्लान्टहरू प्रड्युस हुन्छ है। अनि यहाँबाट चाहिँ न्यू प्लान्ट आउँछ भने यसलाई चाहिँ के गर्ने काटिदिने। अब यसलाई चाहिँ कैँचीले काट्यो भने के हुन्छ नयाँ नयाँ प्लान्टहरू सेपरेट हुन्छ। सब यसको मतलब यो लामो इन्टरनोड भएको हुनुपर्छ कि लामो इन्टरनोड भएको प्लान्ट is के हो बाबु स्टोलन होइन। So vegetative reproduction in strawberry takes place by के स्टोलन भन्ने सम्झिने है त। ओके, सबै यहाँसम्म सबै कुरा।
सर स्ट्रबेरीको त्यो बाहिरको ब्ल्याक ब्ल्याक चाहिँ के हो?
बाहिरको ब्ल्याक ब्ल्याक कहाँ देख्यौ?
त्यो होइन फ्रुटमा।
ए फ्रुटमा बाहिरको ब्ल्याक ब्ल्याक त के हुन्छ र strawberry black black Seed हो, सिड, त्यो
Golden golden.
ए।
सिड हो। फ्रुट पढाउँदाखेरि म मजाले बुझाइदिन्छु त्यो चाहिँ के हो सिड हो भनेर सम्झिने होइन। ओके, सबै यहाँसम्म।
सर।
हजुर हजुर भन त।
सर स्टोलन एकछिन सुरुदेखि बुझाइदिनु, बुझेन।
स्टोलन भनेको यस्तो हो के तिम्रो चाहिँ मैले के भनेको भन्दाखेरि स्टोलन भनेको तिम्रो अब यस्तो भनेको तिम्रो चाहिँ स्टोलन भनेको कुनै पनि स्टेमहरू तिम्रो चाहिँ सबएरियल पार्टमा भनेको ग्राउन्डको सर्फेसमा भएको पात स्टेमलाई चाहिँ स्टोलन भन्छ कि, टर्म स्टोलन ग्रिकबाट आएको। त्यही भएर हामीले आलुमा पनि स्टोलन हुन्थ्यो र अब यो स्ट्रबेरीमा पनि के रहेछ स्टोलन। आलुको स्टोलनमा चाहिँ ट्युबर भनेको झुन्डिन्थ्यो, त्यो हामीले खाएको थियो। र अब यहाँनिर के भन्छ भन्दाखेरि यो ब्रान्च र स्टेम is same thing हो, नाम सुन्दा फरक लाग्छ तर मिनिङ एभ्रिथिङ is same हो। काठमाडौँमा चाहिँ बाबु भाटपाटी छ, विराटनगरमा पनि भाटपाटी छ भनेपछि त्यो ब्रान्च फरक त होइन नि त, एउटै हो नि त। भनेपछि जब स्टेम चाहिँ टुक्रा हुन्छ, डिभिजन हुन्छ, त्यसलाई हामी के भन्छ, ब्रान्च भन्छ। तर मैले तिमीलाई के बुझाउन खोजेको भन्दाखेरि यो स्ट्रबेरीमा चाहिँ यो एउटा हेर त, एउटा ब्रान्च यहाँबाट ग्रो भयो र यो ब्रान्च जाँदाखेरि यो हरिजेन्टल हुँदैन कि, कहिले माटो बाहिर कहिले अलिअलि भित्र यसरी ग्रो हुँदा हुँदै जान्छ। त्यहाँपछि जब न्यू नोड आउँछ, नोडमा चाहिँ कोपिला हुन्छ, त्यो कोपिलाबाट फेरि नयाँ प्लान्टहरू ग्रो गरिदिन्छ क्या। भनेपछि यो नयाँ प्लान्ट बनाउनेवाला ब्रान्चको नाम चाहिँ के त स्टोलन भन्ने सम्झिने। यो चाहिँ केमा हुन्छ, स्ट्रबेरीमा। र अब स्ट्रबेरीमा भेजिटेटिभ रिप्रोडक्सन केले गर्छ भन्ने सोध्छ, स्ट्रबेरीमा भेजिटेटिभ रिप्रोडक्सन चाहिँ केले गर्छ त स्टोलनले गर्छ भनेर एन्सर लाउनु पर्यो होइन। अब त्यो पछि तिमीले फोर्थ नम्बरमा हेर, there is के छ बाबु, अफसेट छ हेर। अब यो अफसेट पनि सेम हो कि तिमीले पढ्दा उस्तै लाग्छ, किन भन त बाबु हेर त, यो अफसेटमा पनि there is main plant हेर, अफसेटमा पनि एउटा के छ त मेन प्लान्ट छ होइन। यो चाहिँ के भयो त मेन प्लान्ट भयो यो। अब यो मेन प्लान्टबाट एउटा ब्रान्च ग्रो हुन्छ हेर, यो ब्रान्च हेर त, यो एरो लाउँछ, यो ब्रान्चहरू ग्रो भएको, अघि रातोले लाउँछ ल, यो ब्रान्चहरू ग्रो भएको छ। अब यो ब्रान्चले के गर्छ भन्दाखेरि फेरि अर्को बेबी प्लान्ट, सेम त भयो नि, केही फरकै छैन। Main plant baby plant, main plant baby plant भनेपछि सबै कुरा त उस्तै लाग्छ पढ्दाखेरि, तर केही न केही हिन्ट्स दिया हुन्छ क्वेसनमा। र यो अफसेटमा चाहिँ के हुन्छ भन्दाखेरि यो जुन ब्रान्च हुन्छ नि यो के हुन्छ, छोटो हुन्छ। स्टोलनमा चाहिँ लामो हुन्छ, तर यहाँ चाहिँ के हुन्छ छोटो। स्टोलनको पातलो हुन्छ, यो चाहिँ के हो त मोटो हुन्छ। भनेपछि यो चाहिँ के भयो त थिक भयो। त्यही भएर तिमीहरूले हेर त स्टोलन अथवा रनर जस्तै तर एकदम छोटो र मोटोवाला स्टेम। र स्पेसल्ली यो एकदमै इम्पोर्टेन्ट हिन्ट्स भनेको यो चाहिँ एक्वाटिक प्लान्टमा हुनु पर्यो। र एक्वाटिक प्लान्टलाई चाहिँ हामी के भन्छ हाइड्रोफाइट्स भन्छ। के भन्छ हाइड्रोफाइट्स। भनेपछि तिमीहरूले क्वेसन पढ्दाखेरि हाइड्रोफाइट्स भन्ने शब्द दिएको छ, पानीमा बस्ने प्लान्ट भन्ने बुझ्नु पर्यो। र त्यो छोटो अथवा मोटो छ भने त्यस्तोवाला स्टेमलाई चाहिँ हामी के भन्छ अफसेट भन्छ। In exam will ask vegetative reproduction केले गर्छ बाबु, आइकोर्निया भन्छ कि यो प्लान्टलाई। तिम्रो एक्जाम्पल सजिलो जलकुम्भी, नामबाटै थाहा छ, जल भनेको पानी हो नि त, त्यो यो हाइड्रोफाइट्स भन्छ याद गर्ने जलकुम्भी। अब यो जलकुम्भीलाई हामी के भन्छ आइकोर्निया भन्छ क्या। So vegetative reproduction in Eichhornia takes place by के भनेर सोध्छ, एन्सर is के त अफसेट भनेर लाउनु पर्यो है त। सब नानी बाबुले यति याद गरेर दुई तिन पटक सोधेको छ। अब तिमीहरूको काम भनेको पढेको कुरालाई चाहिँ के गर्ने, कोरिलेट गर्ने। अब लास्टमा हाम्रो कन्क्लुजन के भयो भन्दाखेरि चारवटा सबएरल स्टेम छन्, चारवटाको फङ्सन सोध्यो भने के लाउने, भेजिटेटिभ रिप्रोडक्सन अथवा पेरिनेसन भनेर लाउने। चारवटामा चाहिँ रनर भनेपछि त्यो फोटो याद गर्ने केमा हुन्छ दुबोमा, सकर भनेपछि अब्लिकवाला स्टेम केमा हुन्छ, तिम्रो सकर स्टेम is present केमा त भन्दाखेरि तिम्रो केमा हुन्छ बानाना।
मिन्ट र बनाना।
बनाना।
त्यहाँपछि तिम्रो चाहिँ रनर जस्तै तर एकदम पातलो र लामो छ भने त्यो चाहिँ के हो त स्टोलन स्ट्रबेरीमा। रनर जस्तै तर एकदम छोटो र एक्वाटिक प्लान्टमा हुन्छ भने त्यो चाहिँ के त अफसेट केमा हुन्छ जलकुम्भीमा भनेर सम्झिनु पर्यो है त। ओके ल, सब तिमीले यति कुरा चाहिँ याद गर्नुपर्छ। Then after this तिमीले हेर अनि मलाई भन यो चाहिँ नेपालको कुन ठाउँ हो नि?
Sir
Pokhara.
Okay Pokhara.
के थियो
कहिलेकाहीँ पोखरा नानी बाबुहरू कहिले पनि पोखरा घुम्न गएको थियो भने है, तिमीहरू पोखरा घुम्न गएको थियो भने त्यहाँ गएर हेर्दाखेरि है, हुन त आइनो त्यहाँ हेर्ने कुरा छुट्टै हुन्छ तिमीहरूको लागि, छुट्टै भनेको हावा फेरि मन्दिर भनेको अरू होइन। र तिमीहरूले त्यहाँ गएर चाहिँ किनारामा हेरेको थियो भने एभ्रिडे मान्छेहरू के गर्छन्, फेवातालमा जलकुम्भी सफा गरेर किनारामा फाल्छन्। र यिनीहरूले जलकुम्भी किनारामा किन फालेको भन्दाखेरि यदि तिनीहरूले एक दिन पनि जलकुम्भी सफा गरेन भने अथवा एक हप्तासम्म जलकुम्भी सफा गरेन भने पुरै फेवातालहरू के हुन्छ जलकुम्भीले कभर गर्छ। किन भन्दाखेरि बाबु जलकुम्भी हरेक रात के हुन्छ त दुई गुणाले चाहिँ के हुन्छ रिप्रोडक्सन गर्छ, मल्टिप्लाई गर्छ। किन नि, किन भन्दाखेरि त्यहाँ चाहिँ अफसेट छ, यो रियल फ्याक्ट हो है, यो मैले यत्तिकै बनाएर भनेको होइन। जलकुम्भीमा चाहिँ यति ऱ्यापिड रिप्रोडक्सन हुन्छ कि तिमीहरूको हरेक रात जलकुम्भी के हुन्छ डबल हुन्छ। र यो जलकुम्भी डबल हुने केले गर्दो रहेछ अफसेटले। So vegetative reproduction in Eichhornia takes place by offset भनेर सम्झिनु पर्यो है त। बुझिन्छ यति? ल ल अब स्टोलन
Yes sir.
सकरको इक्जाम्पल के के भन्नुभएको थियो सर? एउटा बनाना र अर्को
सकरको इक्जाम्पल यहाँ छ, बनाना एउटा र अर्को के त स्ट्रबेरीमा हुन्छ, गोदावरी फुलमा पनि हुन्छ, तर हामीले पढ्ने भनेको के त बनाना र के अरे स्ट्रबेरी भन्दा बनाना र के त मिन्ट मात्रै पढ्ने हो। मतलब अब एउटा अर्जेन्ट कल आयो, just give me a second, एक मिनट मात्र म यो कल रिसिभ गरेर तिमीलाई कन्टिन्यू गरिहाल्छु।
सर यसको नोट होला नि होइन, रेकर्ड नोट।
हिजो पढाइदिनु भएको थियो I guess.
Sir सुरुबाट पढेको थियो, मेरो नेट गएको थियो।
अनि सुन न सब, अनि अर्को कुरा त लास्ट 10 इयर्समा क्वेसन छैन यहाँबाट। अनि क्वेसन नभएपछि तिमीलाई आत्तिनु पर्ने कारण केही छ? छैन नि त। मैले जति पढाएको छ त्यो मोर देन इनफ हुन्छ। अनि एक्जाम्पल मात्रै याद गर। सबै स्टोलन केमा आउँछ? भाइबा स्ट्रबेरीमा। अनि स्ट्रबेरीमा चाहिँ के हुन्छ? भेजिटेबल रिप्रोडक्सन केले गर्छ? स्टोलनले भनेर सम्झिनु है त। हजुर, म चाहिँ त्यही साढे के अरे 8:15 आइपुग्छु नि त्यहाँ। हस् हस्, ओके सर, सरी ल बाबु, के अरे भन त बाबु, के भन्दै थियौ?
सर, त्यो रनर भन्दा पहिला के के पढेको भनिदिनु त, मेरो नेट गएको थियो क्या।
रनरभन्दा अगाडि त हामीले केही पढेन। अस्ति एउटा यो बल्ब भन्ने पढाएको थियो, त्यो बल्ब भन्ने पढाएको थियो। अनि बल्ब भनेको अन्डरग्राउन्ड स्टेमको सबसे रिड्युस पोर्सनलाई चाहिँ बल्ब भन्छ भन्ने पढाएको थियो। अनि यो लसुन प्याजमा भएको यो डिस्क चिज के हो त? बल्ब हो कि। अनि यो त्यस्तो इम्पोर्टेन्ट छैन कि, यो एकदम सजिलो, तिमीले बुझ्ने यत्तिकै थाहा हुन्छ फोटो हेरेर। अनि तिमीलाई भोलि फिजियोलोजीहरू, जेनेटिक्सहरू, साइटोलोजी भयो भने चाहिँ अब मिलाएर भन्नुपर्छ है त। अब नानी बाबुले त हेर कोर्स पनि भ्याउनु पऱ्यो। सब हामीले के गर्यो? अफसेट भन्ने पढ्यो। र अब अफसेट भनेको केमा हुन्छ? इम्पोर्टेन्ट भनेको अफसेट is present in केमा चाहिँ एक्वाटिक प्लान्ट लाइक हाइड्रोफाइट्स भन्ने पढाएको थियो। र अब यिनीहरूमा इम्पोर्टेन्ट हिन्ट्स भनेको के भन्छ? अब हाइड्रोफाइटमा हुनुपर्छ यो चाहिँ है। अनि यो अफसेटमा चाहिँ भेजिटेबल रिप्रोडक्सन केले गर्छ त? सरी जलकुम्भीमा भन्छ अफसेटले भन्ने सम्झिने। अनि यो अफसेटमा मैले के लेख्दा चाहिँ यो पार्ट हेर, यो हेर्दाखेरि तिमीहरूलाई चाहिँ के जस्तो लाग्छ? रनर जस्तो, तर यिनीहरू चाहिँ मोटो र तिम्रो चाहिँ छोटो हुन्छ भने त्यो के हो त? अफसेट हो। केमा हुन्छ? हाइड्रोफाइट्स लाइक केमा? आइकोर्नियामा। भेजिटेटिभ रिप्रोडक्सन आइकोर्निया र पिस्टिया चाहिँ केले गर्छ? अफसेटले भने सम्झिनु पर्यो है त। सब I guess तिमीहरूलाई चाहिँ चारवटा सबइरल स्टेम चाहिँ याद हुन्छ। अब नानीमा भोलि के गर्छौँ हामी? चारवटा सबइरल स्टेम पछि एरियल मोडिफिकेसन अफ स्टेम भनेर पढ्छौँ। र अब एरियल मोडिफिकेसन अफ स्टेम भनेको यिनीहरू चाहिँ हावामा हुन्छ, तर तिमीहरूलाई हेर्दाखेरि स्टेम जस्तो लाग्दैन, किनकि यिनीहरू मोडिफाई भएको भनेपछि यिनीहरूको फङ्सन चाहिँ अलिक स्पेसल नै हुन्छ क्या। तिमीहरूले स्टेमको भन्दा यसको फङ्सन चाहिँ अलिक के हुन्छ त? स्पेसल हुन्छ। अनि यो हेर त, एउटा चाहिँ फाइलोक्ल्याड र अर्को के रहेछ? क्ल्याडोड। र यो फाइलोक्ल्याड र क्ल्याडोडबाट टोटल नम्बर अफ क्वेसन भनेको अहिलेसम्म मोर देन 17 टाइम्स के गरेको क्वेसन सोधेको भनेर सम्झिने है त। मोर देन के 17 टाइम्स के गरेको क्वेसन सोधेको भनेर याद गर्नु पर्यो। अब नानी बाबुहरूले पहिला चाहिँ म के गर्छु? फाइलोक्ल्याड भनेर पढाउँछु, त्यहाँपछि सेकेन्डमा चाहिँ के गर्छु? क्ल्याडोड भनेर पढाउँछु। यो प्लान्टको नेपाली नाम के हो ल भन।
सर त्यो क्या हुन्छ, क्याक्टस जस्तै हुन्छ नि, त्यस्तै काँडा भएको होला।
सिउडी हो।
सेउडी होला, क्याक्टस। नेपालीमा क्याक्टस त अलि भएन, सेउडी हो।
क्याक्टस त होइन, तर यो त्यस्तै हुन्छ, यो के हुनु।
ओके, सो यसको नेपाली नाम भनेको के त? कान छेड्ने काँडा भन्छ। के भन्छ यसलाई? कान छेड्ने काँडा भन्छ है।
नेपालीमा चाहिँ यसलाई हामी के भन्छ, कान छेड्ने काँडा भन्छौँ। अब नानी बाबुले के याद गर्नु पर्यो भन्दाखेरि अब सुन ल, अब यो चाहिँ एउटा जेरोफाइटिक प्लान्ट हो र मिनिङ अफ जेरोफाइट भनेको कुनै पनि प्लान्टहरू तिम्रो चाहिँ वाटर डेफिसियन्ट सोइलमा ग्रो हुन्छ, त्यहाँ जेरोफाइट्स हो के। सो मैले के भने जेरो भनेको अब सुक्खा, फाइट भनेको अब प्लान्ट, सो जेरोफाइट भनेको के हो त वाटर डेफिसियन्ट सोइलमा ग्रो हुने प्लान्ट is के हो त जेरोफाइट्स हो। अब जेरोफाइटिक प्लान्टको इम्पोर्टेन्ट एडाप्टेसन के हो भनेर सोधेको, अप्सन एमा टु इन्क्रिज वाटर एब्जर्प्सन र अप्सन बीमा चाहिँ टु इन्क्रिज वाटर कन्जर्भेसन। के लाउँछ तिम्रो answer?
Increase water conservation.
Conservation.
Okay, increase, yes, excellent. तिमीहरूको सेन्स अफ ह्युमर त खतरा छ हेर। र इन्क्रिज के हो त वाटर कन्जर्भेसन भनेको अब बेस्ट एन्सर। वाटर त भए पो एब्जर्ब गर्ने, नामै जेरोफाइट्स छ भने चाहिँ वाटर एब्जर्प्सन हुन्छ हुँदैन नि त। वाटर कन्जर्भेसन is के हो बेस्ट एन्सर भयो। वाटर कन्जर्भ गर्नु छ भने they should decrease के हो ट्रान्सपिरेसन। ट्रान्सपिरेसन के गर्नु पर्यो, कम गर्नु पर्यो। र यदि ट्रान्सपिरेसन कम गर्नु छ भने तिमीहरूले हेर त, ट्रान्सपिरेसन कम गर्नु छ भने यिनीहरूले ट्रान्सपिरेसन कम गर्नु छ भने they should decrease के हो surface area of leaf. Surface area,
Leaf modified into spine.
Surface area चाहिँ के गर्नु पर्यो, लिफ कम गर्नु पर्यो। सर्फेस एरिया कम गर्दाखेरि र त बाबुराम यो लिफको सर्फेस एरिया कम भयो भने त्यो चाहिँ के हुन्छ, काँडा जस्तो हुन्छ, त्यसलाई स्पाइन भनेको बल्ल तिमीहरूले बुझ्यो ल। सबै यो बोटनीमा यो जुन काँडाहरू छ नि स्पाइन भन्छ, that's modification of के हो त लिफ हो। अनि मजाले बुझ नघोमिकन किन लिफ हो, किनकि टु डिक्रिज के हो त ट्रान्सपिरेसन, ट्रान्सपिरेसन डिक्रिज गऱ्यो भने के हुन्छ वाटर कन्जर्भेसन, वाटर कन्जर्भेसन भयो भने त्यो चाहिँ के भन्छ जेरोफाइटिक प्लान्टको एडाप्टेसन भनेर बुझ्नु पर्यो। सो मलाई भन यति भनेको कन्सेप्टको कुरा हो, यति त बुझ्यो नि होइन र? पहिला बुझ्यो कि नै?
Yes sir.
Okay, तिमीले यति बुझ्यो होइन? सबै यति बुझेको छ भने तिमीहरूले चाहिँ के याद गर्नु पर्यो भन्दाखेरि आज त के ट्युसडे पो हो त है। ओके, सो तिमीले यति कुरा बुझेको छ भने नानी बाबुले के याद गर्छ, in botany spine is modification of के त लिफ भनेर सम्झिने होइन। अब लिफ मोडिफाई भएर स्पाइन बनेको छ भने तिमीहरूले मलाई के भन्छ, सर यिनीहरूमा चाहिँ फोटोसिन्थेसिस केले गर्छ नि भनेर सोध्छौ। अनि म एन्सर के दिन्छु, नानी बाबु एले गर्छ, स्टेमले गर्छ, सो सिम्पल। तर यो स्टेम फोटोसिन्थेटिक हुन्छ भने त्यसलाई चाहिँ फाइलोक्ल्याड भन्छ। एकदमै इम्पोर्टेन्ट क्वेसन है, जस्ट रिमेम्बर, स्टेम मोडिफाई भएर लिफ जस्तो काम गर्छ भने त्यसलाई बोटनीमा फाइलोक्ल्याड भन्छ भन्ने सम्झिने। अनि बुझ्नेलाई चाहिँ इसारा नै काफी हुन्छ। सो स्टेम लिफ जस्तो भन्ने बित्तिकै त्यसलाई मैले के, उसलाई मैले के भन्नु पर्दैन, ग्रिन भन्नु पर्दैन। भनेपछि यो हेर्दाखेरि के हुन्छ, ग्रिन हुन्छ, काम के हुन्छ, फोटोसिन्थेसिस हुन्छ है, के कन्टेन्ट गर्छ क्लोरोफिल, यो सबै उसले मिलाइदिइहाल्छ। भनेपछि फोटोसिन्थेसिस गर्ने ग्रिन स्टेमको नाम के त फाइलोक्ल्याड भन्ने याद गर। अब एक्जाममा तिमीलाई झुकाइदिन्छ केसँग, क्लाडोडसँग। र अब नानी बाबुले यो सेकेन्ड फोटो हेर, अनि यहाँनिर गएपछि यो के हो, क्लाडोड हो। र अब यो सरी यो के हो त स्टेम नर्मल भयो, अनि यो लिफहरू के भयो, सुक्खा स्केली भयो। अब यो लिफहरू नर्मल सुकेको छ भने तिम्रो यो जुन हरियो छ नि त्यो भनेको स्टेमको ब्रान्च हो के। र अब यसमा चाहिँ ब्रान्च मोडिफाई भएर लिफ बनेको छ भने त्यसलाई चाहिँ के भन्छ, क्लाडोड। सो क्वेसन पढ्दाखेरि स्टेम दिएको छ भने के लाउने, फाइलोक्ल्याड, अनि ब्रान्च दिएको छ भने के लाउने, क्लाडोड। बाँकी दुइटै सेम हुन्छ, that is green. दुइटाको काम के हुन्छ, फोटोसिन्थेटिक, दुइटै चाहिँ केमा हुन्छ त जेरोफाइटिक प्लान्टमा हुन्छ भनेर सम्झिनु पर्यो होइन। सो I think यहाँसम्म चाहिँ एभ्रिथिङ is के क्लियर भएर ल। ओके,
सर फेरि
सर क्लाडोडको फेरि भन्नु त।
के अरे बाबु?
ए क्लाडोडको फेरि भनिदिनु न सर।
हजुर सर।
अब भन त।
सर त्यो जुन क्ल्याडोडमा नि लिफ चाहिँ मोडिफाइड केमा हुन्छ?
त्यो स्केली भनेको सुक्खा के, लिफ मोडिफाई हुँदैन, लिफ चाहिँ सुक्छ, सुक्खा भनेको त्यो ड्राई हुन्छ, त्यसले गर्दा फोटोसिन्थेसिस त्यसले गर्दैन।
ब्रान्च।
पाखे म अर्को स्लाइड निकाल्छु, यहाँ दुई तिनवटा स्लाइड छ, त्यहाँ कन्फ्युजन हुन्छ कि तिमीहरूलाई अझै सर्टकटवाला स्लाइड थियो यो। ओके, यो भनेको मैले चाहिँ तिमीलाई के भने भन्दाखेरि अब यो दुईटामा चाहिँ हाम्रो के रहेछ, फाइलोक्ल्याड र क्लाडोड दुइटै सेम थिङ। दुइटै हेर्दाखेरि तिमीलाई के जस्तो लाग्छ, के अरे दुइटै हेर्दाखेरि तिमीलाई के जस्तो लाग्छ, लिफ जस्तो लाग्नु पर्यो भनेको हेर्दाखेरि हरियो हुनु पर्यो, पातलो हुनु पर्यो, फोटोसिन्थेसिस गर्नु पर्यो। अब दुइटामा चाहिँ स्टेम मोडिफाई भएको छ भने फाइलोक्ल्याड हो, र यदि ब्रान्च मोडिफाई भएको छ भने त्यो के हो त क्लाडोड हो। ओके, सब यो सेकेन्ड वान is के हो त बाबु, क्लाडोड हो। अब यो सेकेन्डमा चाहिँ के मोडिफाई भएको छ, स्टेम मोडिफाई भएको छ है कि ब्रान्च, ब्रान्च, यसमा स्टेम नर्मल छ अनि लिफहरू के भएको सुक्खा छ, त्यो खोस्टा जस्तो छ भने चाहिँ त्यो के भयो त स्केली लिफ भयो।
ब्रान्च
यसमा चाहिँ यो जुन पार्ट छ नि त्यो भनेको खासमा के हो त ब्रान्च हो क्या। सो यदि ब्रान्च मोडिफाई भएको छ भने त्यो चाहिँ फाइलोक्ल्याड कि क्लाडोड, क्लाडोड। स्टेम छ भने के हो त फाइल।
क्लाडोड।
अनि म चाहिँ एक्जाममा झुक्किँ, मलाई एक्जाममा एकदम धेरै कन्फ्युजन हुन्थ्यो कुन स्टेम कुन ब्रान्च भनेर, डेफिनेसन पढ्दा नि लगभग उस्तै उस्तै लाग्थ्यो। सो म चाहिँ के गर्थेँ भन्दाखेरि यो दुइटाको लेटर काउन्ट गर्थेँ र लेटर काउन्ट गर्दाखेरि phylloclade is made up of 11वटा alphabet र यो cladode is made up of के हो त 7वटा अल्फाबेट। अब 11वटा छ भनेपछि त अभियसली थाहा हुन्छ यो के हो त लामो लङ हो, अनि 7वटा छ भने चाहिँ यो के बाबु सर्ट हो। लामो छ भने it is के बाबु स्टेम हो। लामो छ भने के हो त स्टेम हो। छोटो छ भने के हो नानु ब्रान्च हो। त्यो मलाई कहिले पनि तिम्रो क्वेसन एक्जाममा गाह्रो भएन, किनकि मेरो काम भनेको छोटोवाला छ भने चाहिँ ब्रान्च सम्झिन्छु, ब्रान्च is के बाबु क्लाडोड भइहाल्यो। अब तिम्रो लामोवाला छ भने चाहिँ स्टेम लामो हुन्छ नि त, त्यो स्टेम सम्झिन्छु, फाइलोक्लाड लामो छ, त्यसरी चाहिँ मैले याद गरेँ है।
फाइलोक्लाड।
अब त्यो बेलामा फोटो हेर्ने, यसरी स्क्रिनमा एनिमेसन हेर्ने, यो फोटो केही हुन्थेन, खालि टिचरको नोट हुन्थ्यो, नोट घोकेपछि नाम निस्किन्छ भन्ने सोच हुन्थ्यो हाम्रो है। 2012-13तिर त्यस्तै हुन्थ्यो सम्म। अनि आजभोलि त अब अनलाइन क्लास हुन्छ, यो हुन्छ, नोट हुन्छ है, एआईको जमाना आइसक्यो भनेपछि अब यो चाहिँ अहिले त सजिलो भइहाल्यो होइन। अब नानी बाबुले के याद गर्छ भन्दाखेरि यो दुइटै चाहिँ जेरोफाइटिक एडाप्टेसन भन्ने सम्झिने हो र यो दुइटैको एक्जाम्पल याद गर्नुपर्छ। र मैले चाहिँ के गर्थेँ भन्दा त्यो बेलामा हाम्रो के थियो त एमओईको एक्जाम हुन्थ्यो, एमओईको एक्जाम हुन्थ्यो मिनिस्ट्री अफ एजुकेसनको। अनि मैले के याद गर्थेँ, कार चढेर एमओईको एक्जाम दिएको भन्ने पढ्थेँ। र यो कार भनेको बाबु सी छ, त्यही भएर यो चाहिँ क्लाडोडको एक्जाम्पल हो। अनि यो फाइलोक्लाड भनेको के हो त बाबु, यसरी एमओई भनेको के हो त फाइलोक्लाडको एक्जाम्पल भन्ने पढ्थेँ एकचोटिमा। यो बुझ्यो भाइ, अलिक बाहिर नुहाइ ढोका लागेको। ओके ओके, सो नानी बाबुले याद गऱ्यो भने फेरि एउटा चाहिँ फाइलोक्लाड र अर्को के अरे चाहिँ क्लाडोड भन्ने सम्झिने होइन। अब यो कार चाहिँ क्लाडोडको एक्जाम्पल भनेपछि सीबाट चाहिँ क्लाडोड, एबाट एस्पारेगस भन्ने याद गर र आरबाट चाहिँ के याद गर्ने रस्कस। अनि यो एमबाट के रहेछ म्युहेलेनबेकिया, ओबाट चाहिँ के रहेछ अपुन्सिया, ईबाट चाहिँ के भयो युफर्बिया। अनि यो युफर्बियाको नाम चाहिँ के हो त सिउडी भनेको यो भयो है। ओके, सबै तिनवटा एक्जाम्पल चाहिँ तिमीले याद गर्नै पर्छ होइन। अब यो एकपटकमा याद हुँदैन। अब नानी बाबुले यो क्वेसनको एन्सर भन त, यो चाहिँ फाइलोक्लाड हो कि क्लाडोड? क्लाड, किनकि यहाँनिर यो ब्रान्च हो र अब यो ब्रान्च छ भने रियलमा चाहिँ यो के हो त बाबु क्लाडोड भनेको यो भयो। यो ब्रान्च हो कि यो ब्रान्च, यो लिफ होइन, तर हेर्दाखेरि के जस्तो लिफ जस्तो, त्यो बेला हामी के भन्छ क्लाडोड भनेको यो भयो होइन। त्यहाँपछि अनि तिम्रो चाहिँ यो के हो त फाइलोक्लाड भयो। यो हेर त यो चाहिँ के भयो त फाइलोक्लाड भयो। अब यो फाइलोक्लाड चाहिँ तिमीले हेर त यो ब्रान्च हो कि स्टेम हो? स्टेम हो। तर यो स्टेम नै तिम्रो लिफ जस्तो भएको छ अनि यसलाई चाहिँ के भन्छ क्लाड, फाइलोक्लाड भनेको यो भयो है। अनि यो दुइटै चाहिँ कस्तो एडाप्टेसन भन्ने सोध्छ, दुइटै के हो त xerophytic adaptation to increase water conservation भन्ने सम्झिनु पऱ्यो होइन। ओके, अब तिमीलाई म एउटा फोटो पनि देखाउँछु ल, एउटा फोटो देखाउँछु हेर त, रुक ल, यो हेर, यहाँबाट अलिक धेरै कुरा थाहा हुन्छ। यो हेर त यो फोटो। ओके, सबै यो फोटो हेर, म्युहेलेनबेकिया भनेको यो प्लान्ट हो। यो जुन प्लान्ट देखिरहेको छ यसलाई हामी के भन्छ म्युहेलेनबेकिया भन्छ ल। यो हेर्दाखेरि कसैले नै यसलाई स्टेम भन्दैन, जसले नै यसलाई लिफ भन्छ, तर यो स्टेम हो र यो स्टेम ग्रिन छ, लिफ जस्तो छ भने के हो त फाइलोक्लाड भनेको यो भयो होइन। त्यहाँपछि यो चाहिँ हाम्रो के हो त यो फाइलोक्लाड अफ अपुन्सिया भनेको यो भयो, कान छेड्ने काँडामा यो के हो त फाइलोक्लाड भयो। अनि यो पनि हेर्दाखेरि के जस्तो लिफ जस्तो, सो यो चाहिँ के हो त बाबु स्टेम हो, त यो फाइलोक्लाड भयो। र यो चाहिँ सिउडी भनेको यो भयो, यसलाई युफर्बिया रोयालिना भन्छ। यो काँडा भनेको लिफ हो भने यो हरियो स्टेमको नाम के हो त फाइलोक्लाड भनेको यो भयो है।
ओपेन्सियामा जुन फ्लावर एराइज भएको हो त्यो
फ्लावर हुन्छ नि बाबु, स्टेममा चाहिँ फ्लावर फ्रुट हुनु पर्यो, यो स्टेम नै हो, तर खालि हेर्दाखेरि फोटोसिन्थेसिस गर्नु छ, त्यही भएर यो ग्रिन र पातलो भएको हो क्या।
त्यो फ्लावर कहाँबाट एराइज भएको हो सर, कुन पार्टबाट?
स्टेमबाट है, फ्लावर त जहिले पनि स्टेम अथवा ब्रान्चबाट हुन्छ, कहिले लिफबाट चाहिँ हुँदैन। यो भएर नै यो अब यो फ्रुट हो, यो फ्रुट केबाट आएको, यो ब्रान्च हो, तर हेर्दाखेरि पो यो हामीले के जस्तो लागेको लिफ जस्तो, भनेपछि यो ब्रान्चको नाम चाहिँ के हो त क्लाडोड भनेको यो भयो है। सो नानी बाबुहरूले फाइलोक्लाड र क्लाडोड पनि मजाले बुझ्यो। सब नेक्स्ट is हाम्रो के रहेछ बल्बिल भन्ने छ एउटा, सो इजी। र यो बल्बिलमा केही पनि होइन, बल्बिल भनेको एरियल मोडिफिकेसन अफ स्टेम भनेर याद गर। अनि नेपालीमा तिमीले तरुल भन्ने सुन्या होला, र यो चाहिँ हाम्रो के भन्छ तरुल, यस बाबु एम भन्छ होला, एक्सिलेन्ट।
Sir M M.
यसलाई चाहिँ के भन्छ एम। र अब एममा चाहिँ यो एरियल स्टेममा चाहिँ त्यो हुन्छ नि बर्डहरूले फुडहरू स्टोर गर्छ। अब यो कोपिलामा फुड स्टोर भएपछि त्यो सोइलिङ भएर बनेको पार्टलाई हामी बल्बिल भन्छौँ। र एक्जाममा चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि स्टुडेन्टलाई चाहिँ बल्ब र बल्बिलमा झुक्क्याइन्छ क्या। मैले अघि प्याजमा भएको अन्डरग्राउन्ड स्टेम is bulb भन्ने पढाएको थियो नि त, त्यो बल्ब अन्डरग्राउन्ड स्टेम र बल्बिल is के हो त एरियल स्टेम। र अब यसको फङ्सन सोध्छ, र यसको फङ्सन भनेको जब यो माटोमा खस्छ नि it will give rise के हो त न्यू प्लान्ट। यो के हो त बल्बिल हो। यसको फङ्सन is के हो त भेजिटेटिभ रिप्रोडक्सन।
तिमीलाई अचम्म लाग्छ होला है, यो सरलाई जहिलेदेखि भेटेछौँ तहिलेदेखि फङ्सन आफै सोध्नुहुन्छ अनि आफै फङ्सन चाहिँ एन्सर दिनुहुन्छ के भयो भेजिटेबल रिप्रोडक्सन। मैले स्टार्टिङ क्लासदेखि अहिलेसम्म जहाँ फङ्सन सोधेको छु अलवेज के लाग्छु भेजिटेबल रिप्रोडक्सन। सो बल्बिलको काम पनि के हो त भेजिटेबल रिप्रोडक्सन भन्ने सम्झिने। र it is present in, तिमीहरूले पढ्ने दुईवटा प्लान्ट पढ्यो भने पुग्छ। एउटा चाहिँ डायस्कोरिया, डायस्कोरिया भनेको नेपालीमा के भन्छ एम, र अर्को चाहिँ के हो एगेभ। एबाट आउने के लाउने नानी, एबाट आएपछि कुन फ्यामिली?
लिलिएसी।
आउने हामीलाई आउने लिलिएसी लाउने।
यस हो। त्यो यो के भन्छ अनि यो केतुके चाहिँ इम्पोर्टेन्ट एक्जाम्पल भनेको यो भयो है। र यो फोटो हेरेर त केतुके भनेको यो हो। र यो केतुके भन्ने जुन प्लान्ट छ यसमा रिप्रोडक्सन
अनियन पनि दिनुभयो थियो त सर,
सर त्यो एगे भनेको अफसेट होइन र?
अनियनमा चाहिँ बल्बिल भन्दा इम्पोर्टेन्ट बल्ब हुन्छ कि अनियनमा पनि माथि बल्बिल हुन्छ नहुने होइन, तर इम्पोर्टेन्ट रिप्रोडक्सन चाहिँ केले गर्छ बल्बले गर्छ भन्ने सम्झिनु पर्यो है त। ओके सब नानी
अनि लाउँदा मेन चाहिँ बल्ब लाउने,
बल्ब लाउने, अनियनमा बल्ब लाउने। बल्बिल भनेको अनियनमा त्यो सुकेपछि माथि तिम्रो बल्बिलहरू हुन्छ, तर अनियनको बोटबाट पनि फेरि अनियनहरू आउँछ। त्यो मैले चाहिँ नयाँ स्लाइड नभएर योबाट देखाइदिएको। र अब आजलाई चाहिँ यति नै पढ्छौँ। 3 मिनट अगाडि क्लास छोडिदिन्छु किन भन्दाखेरि मलाई एकदम अर्जेन्ट काम छ है। बगी
सर माथि स्लाइड देखाइदिनु न एकचोटि।
माथि यो वाला
अघि हजुरले बल्बिल्सको
बल्बिलको यो वाला थियो।
हजुर सर।
ल आजलाई यति नै भन्दाखेरि हजुर भन त बाबु।
हजुरले पठाउने नोट र यो मोड्युलको कुरा सेम नै हो?
म नेमको मोडल त सेम, एक्ज्याक्टली सेम हो। त्यो मोडलमा बनाएको त्यही नोट नै मोडल बनाएको, एउटा पनि लाइन फरक हुँदैन त्यसमा।
ए त्यसो भए हजुरको नोट
सर नरेन्द्र सरलाई बोलाइदिनु न।
के नानु?
नरेन्द्र सरलाई बोलाइदिनु न।
होइन सर आउनुहुन्छ, म चाहिँ यहाँ यो अब लिभ गर्छु होइन 3 मिनट अगाडि, किन आज मात्रै हो यो एउटा अर्जेन्ट काम भनेको मतलब त्यो बगी खान जानु छ कि गाडी एउटाले ठोकिदिनु भएको थियो, ठोक्दा मान्छे आइसक्यो, फेरि म जानु पऱ्यो, मान्छे भाग्छन् फेरि, त्यही भएर मात्रै हो है।
पठाउनु पछिको
सरी, के अरे के भन्दै थिएँ मैले भन्दा नरेन्द्र सरलाई म बोलाइदिन्छु है त। नरेन्द्र सर तल जानुभयो होला। तिमीहरूको यो लास्ट क्लास हो नि होइन, म आएर तिमीहरूलाई गर्न कन्ट्याक्ट गर्न भनिदिन्छु ग्रुपमै।